अब एमाले चाहिँ कसरी अघि बढ्छ बताइदिनुहोस् न।
नेकपा एमाले एउटा सुविचारित विचार बोकेको चाहिँ सुव्यवस्थित सङ्गठन हो। यसका नीति विचार र कार्यक्रमहरू मार्फत यसले आफूलाई अद्यावधिक गर्दै आएको छ। विशेष त हामीले 21 र 22 गते भदौको 21 र 22 गते विधान महाधिवेशन सम्पन्न गऱ्यौँ र त्यसको निष्कर्ष नआउँदै 23 र 24 गते जुन जेनजी मुभमेन्ट मुलुकमा चाहिँ तपाईँको चाहिँ अगाडि आयो, त्यो चाहिँ 23 गते जेनजी उमेर समूहका युवाहरूले जुन उद्घोष राखेर आन्दोलन सुरु गर्नुभएको थियो, त्यो उद्देश्य स्वाभाविक रूपमा युवा केन्द्रित उद्देश्यहरू थिए र त्यसमा हामीले पनि अनेरास्ववियुको तत्कालीन नेतृत्वका साथीहरूले पनि त्यसमा आफ्नो ऐक्यबद्धता जनाएकै थिए र त्यो आन्दोलन जसरी हिंसात्मक बन्न पुग्यो, कता अहिले पछिल्लो समयमा आएर त्यो आन्दोलनमा केही घुसपेटहरू पनि भयो कि भन्ने हिसाबबाट चाहिँ प्रश्नहरू यथेष्ट गर्न सक्ने आधारहरू देखा परेका छन्। तपाईँलाई थाहा छ 23 गते जुन किसिमबाट हिंसा विद्यार्थीका बिचमा भए, ती युवाका बिचमा भए, त्यो एउटा जघन्य हिंसाहरू भएका छन् र त्यसको प्रतिफल भोलिपटक चाहिँ सरकारी निवासहरू चाहिँ नेताका चाहिँ तपाईँको निवासहरूदेखि लिएर चाहिँ अड्डा अदालत या चाहिँ तपाईँको कारागारदेखि लिएर अख्तियारसम्मका चाहिँ तपाईँको चाहिँ सरकारी भवनहरू जलेर नष्ट भएका छन्। यसलाई आधार मान्यो भने यसमा जेनजी उमेर समूहको आन्दोलनभित्र स्वार्थी समूहको घुसपेट भएको यथेष्ट चाहिँ अनुमान गर्न सक्ने आधारहरू देखिएका छन्। तर पनि अब छानबिन उच्चस्तरीय छानबिन समिति सरकारले बनाएको छ, त्यसले चाहिँ तत्काल चाहिँ तपाईँको चाहिँ कामहरू चाहिँ अगाडि बढाउँछ भन्ने हामी आशा गर्न सक्छौँ र हामीले अपेक्षा पनि गर्छौँ। र नेकपा एमाले यस्तो चाहिँ तपाईँको हामीले विधान महाधिवेशनबाट हाम्रो नीति कार्यक्रमहरू पारित गरेका थियौँ र जुन जेनजी समूहको जुन किसिमका चाहिँ मागहरू अगाडि आएका छन् र त्यसका आधारहरू टेकेर आगामी दिनमा ती अहिलेको डिजिटल पुस्ताका तपाईँको चाहिँ सोच र विचारलाई समेट्ने गरी नै हाम्रो पार्टीले चाहिँ थप चाहिँ तपाईँ नीति कार्यक्रम, साङ्गठनिक र कार्यक्रम योजनाहरू अगाडि बढाएर लैजान्छ भन्ने हाम्रो अपेक्षा छ। र त्यही अनुसारको तपाईँको चाहिँ हामीले त्यो 23 गतेका चाहिँ तपाईँको चाहिँ घटनाहरू घट्ने खालका चाहिँ त्यसका चाहिँ आधारभूत चाहिँ आधारहरूका समीक्षा गर्नेछौँ र 24 गते जुन किसिमका चाहिँ तोडफोडहरू भएका छन् त्यसको वास्तविकता के छ त्यसको चाहिँ वस्तुनिष्ठ समीक्षा गरेर नेकपा एमाले धुलो टकटकाएर अगाडि बढ्ने कुरामा नै हामी आशावादी हुन सक्छौँ।
अब आज एमालेको सचिवालय बैठक पनि बस्दैछ, केही समय पश्चात 1 बजेका लागि बोलाइएको छ। त्यसभन्दा अगाडि अब लामो समयदेखि जनतामा चरम किसिमको वितृष्णा थियो। राजनीतिक दलका नेतृत्वहरू, देशको नेतृत्व गर्नेहरूले देशमा सुशासन कायम गर्न सकेनन् भन्ने किसिमको गुनासो समयमै सम्बोधन नगर्दाखेरि भदौ 23 र 24 गतेको यो विद्रोह भएको हो कि अथवा तपाईँले अरू केही विश्लेषण गर्नुभएको छ समीरजी?
होइन, यसमा हामीले यसलाई कसरी हेर्न सक्छौँ भने युवाहरूको विशेष त हाम्रो चाहिँ शिक्षामा भएका जुन किसिमका चाहिँ योजनाहरू लामो समयसम्म शिक्षालाई मौलिक अधिकारको रूपमा आधारभूत तहको शिक्षादेखि स्कुल शिक्षासम्मलाई चाहिँ निःशुल्क र अनिवार्य शिक्षाको रूपमा चित्रित हुँदै आयो, तर व्यवहार त त्यो अनुभूति हुने कामका कार्ययोजनाहरू कुनै पनि विगतका सरकारहरूबाट अगाडि बढ्न सकेनन्।
हजुर,
शिक्षा ऐन सदनमा छलफलमा मात्र सीमित भयो, यसले निष्कर्ष पाउने चाहिँ ठाउँमा यो पुगेन। यसले निराशाजनक, किनकि युवाहरू आफूले पढेको तपाईँको चाहिँ पाठ्यक्रमबाट चाहिँ मुलुकमै चाहिँ उद्यमी बन्ने, मुलुकमै स्वरोजगार सिर्जना गर्ने, मुलुकमै रोजगारसँग जोडिने वातावरणहरू चाहिँ कमजोर हुँदै गए पछाडि हामीले पढेको शिक्षा विदेश निर्यात गर्ने जनशक्तिको रूपमा चित्रित हुँदै आयो। त्यसले हामीलाई थप निराश बनाउँदै गयो, युवाहरू थप निराश हुँदै गए। सँगसँगै हाम्रा कुनै पनि तपाईँको सूचना प्रविधिका आफ्नै तपाईँको उत्पादनहरू छैनन्, तर विदेशमा उत्पादन भएका एप्सहरू पनि एकैचोटि अदालतको आदेशलाई टेकेर तत्कालीन सरकारले जसरी तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ सूचनामा जोड्ने गरी चाहिँ तपाईँको चाहिँ कामको प्रक्रिया अगाडि हो, त्यसमा केही त्रुटिहरू रहेर त्यसमा थप चाहिँ त्यो सामाजिक सञ्जाल सूचना प्रविधिमा जोडिएर नै स्वरोजगार सिर्जना गरेका युवाहरूमा त्यसले थप निराशाहरू सिर्जना गर्यो। त्यो एउटा आन्दोलनमा जस्तै तपाईँको जनआक्रोश बढाउने एउटा चाहिँ तपाईँको आधार तय भयो। चाहिँ जेनजीका उमेर समूहका जुन मागहरू थिए उहाँहरूले चाहिँ स्थिर सरकार, दिगो सरकार र चाहिँ को मागहरू उहाँहरूले अगाडि सार्नु भएको थियो र मुलुकमा तपाईँको चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासनको परिकल्पना आजको चाहिँ युग अनुसार हुनुपर्छ भन्ने किसिमको परिकल्पना आजको डिजिटल पुस्ताले अगाडि सारिरहेको थियो। र आज त्यो परिवेश 23 गतेको परिवेशको उहाँहरूको आन्दोलनको उद्घोष तपाईँको शान्तिपूर्णै थियो, तर सुरक्षा असावधानी र तपाईँको सरकारको सुरक्षा रणनीतिको कमजोरीको कारणले गर्दा जसरी हिंसा चाहिँ तपाईँको चाहिँ भड्किन पुग्यो, नियता तपाईँको 20 जना युवाहरू त्यो चाहिँ 23 गते मारिन पुगे र त्यसले समाजलाई तपाईँको चाहिँ भड्काउनमा चाहिँ यथेष्ट आधारहरू तयार भयो। र त्यसको जगमा स्वार्थी समूहहरूले 24 गते तपाईँको तत्कालीन तपाईँ सरकारको नेतृत्वले राजीनामा दिइसक्दा पनि सरकारी भवनहरू तपाईँको चाहिँ वडा कार्यालयदेखि प्रहरीहरूलाई निशाना बनाउने, अदालतलाई निशाना बनाउने। आज तपाईँलाई म भन्न चाहन्छु, जुन उद्देश्य तपाईँको चाहिँ जेनजी समूह लाग्छ, प्रमुख उद्देश्य भने भ्रष्टाचारको अन्त्य थियो, तर त्यहाँ तपाईँको चाहिँ अख्तियार आगो लागि हुने, अदालत आगो लागि हुने, त्यो हेर्दाखेरि जेनजी समूहको त्यो तपाईँको चाहिँ मागमा स्वार्थी समूहले तपाईँको हाबी भएर आफ्ना तपाईँको कर्तुतहरू चाहिँ तपाईँको नष्ट गर्ने खालका कामहरू कतै त्यहाँ भइरहेका छैन भने प्रशस्त आशंका गर्ने ठाउँहरू छन्। जेनजीका मुभमेन्टहरू तपाईँको चाहिँ निस्वार्थ थिए, तर त्यो जुन स्वार्थी समूहहरू छन् त्यसलाई आजको राज्यले चिन्नुपर्छ, आजको कानुनले चिन्नुपर्छ। र आज मैले गृह मन्त्रालयको एउटा विज्ञप्ति पनि हेरिरहेको थिएँ, त्यहाँ तपाईँको चाहिँ जघन्य अपराधलाई पनि अहिले थापिराख्ने कुरा गरिँदैछ। हो, तपाईँको छानबिन समितिले निष्कर्ष निकालिसके पश्चात होला तत्कालीन राजनीतिक नेतृत्व, तत्कालीन ब्युरोक्रेसीको नेतृत्व र तत्कालीन तपाईँको चाहिँ प्रहरी प्रशासनको कमी कमजोरीको सन्दर्भमा त्यो न्यायिक निकायले निरूपण गर्ला, तर अपराधिक ढङ्गले तपाईँको चाहिँ जुन किसिमका घटनाहरू भएका छन् त्यसलाई पनि तपाईँको कानुनबाट चाहिँ तपाईँको अहिले के नगर्ने भन्ने जस्ता सूचनाहरूले चाहिँ अपराधलाई प्रोत्साहित गर्ने काम चाहिँ कतै यो सरकारले गरिरहेको त छैन भन्ने आशंका गर्ने ठाउँहरू सिर्जना भएका छन्। म आग्रह गर्न चाहन्छु, जघन्य अपराधमा संलग्न भएकाहरू आन्दोलनको नाममा जघन्य अपराध, लुटपाट, आगजनीमा प्रत्यक्ष तपाईँको चाहिँ देखिएका तपाईँको पात्रहरूलाई चाहिँ तपाईँको चाहिँ चिनिने र त्यसलाई कानुनी कारवाही गराउने कुरामा चाहिँ सरकारले प्रहरी प्रशासनकोलाई निरुत्साहित गर्नु हुँदैन। जीवनमा तपाईँले हेर्नुपर्छ, हामीले धेरै द्वन्द्वहरू हेऱ्यौँ, माओवादी द्वन्द्वमा पनि तपाईँको आजको प्रहरी प्रशासनको साथ गिरेको थिएन, तर त्यो दिन 24 गतेको तपाईँको चाहिँ आन्दोलनलाई हेऱ्यो भने प्रहरी प्रशासनको साथ यसरी गिरेको छ, त्यो आज समाजमा उठ्न सक्ने परिस्थिति छैन। चोरी, डकैती, लुटपाट चाहिँ त हुँदाखेरि पनि प्रहरी मुखदर्शक बसेर हिँड्ने त्यो ठाउँमा पुगेको छ। सरकारलाई आजको सुरक्षा निकाय, आजको चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीको मनोबल पनि थप बढाउने गरी चाहिँ समाजमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा चाहिँ सरकार लाग्नुपर्छ। सरकारको आजको विज्ञप्ति मैले हेर्दै गर्दा त्यो परिस्थिति सिर्जना भएको देखेको छैन। म चाहन्छु चाहिँ जेनजीका तपाईँको चाहिँ पवित्र उद्देश्यको माथि चाहिँ यो सरकारले टेकेर काम गरोस्। विदेशी स्वार्थी समूहको तपाईँको चाहिँ त्यो चाहिँ योजनामा चाहिँ सरकार अगाडि नबढोस्। आज सरकारलाई प्रश्न उठिरहेको छ, आज चाहिँ कुनै पनि स्वार्थी समूह र चाहिँ विशेष त नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुराका चाहिँ तपाईँको चाहिँ भूभागहरूका सन्दर्भमा प्रश्नहरू चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले राखिरहेको थियो तत्कालीन सरकारले, त्यसको जगमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ विद्रोहमा चाहिँ कतैबाट परिचालन घटाइएको होइन कि भन्ने आशंका भइरहेको छ। र विशेष त चाहिँ तत्कालीन प्रधानमन्त्री चाइना गइसके पश्चात चाइनामा चाहिँ तपाईँको चाहिँ सहभागी भएको चाहिँ विषयलाई लिएर पश्चिमा शक्तिहरूले पनि यो मुभमेन्टलाई उक्साउने कुरामा चाहिँ त केही चाहिँ तपाईँको चाहिँ आशंका गर्ने ठाउँहरू देखिएका छन्। यसबाट बचेर यो सरकार चाहिँ तपाईँको राष्ट्रवादी मुद्दामा तपाईँहरूसँगै छ भन्ने किसिमका चाहिँ आभासहरू दिलाउने गरी यो सरकारले काम गरिरहेको छैन। म सरकारलाई आग्रह गर्न चाहन्छु।
जस्तै समीरजी, अब यति यति धेरै यी कुराहरू भनिरहँदाखेरि अब पहिलो अहिले पछिल्लो समय चाहिँ पुराना राजनीतिक दलहरूप्रति चाहिँ एउटै आउने प्रश्न भनेको के हो भने, जस्तै नेकपा माओवादीले महाधिवेशन गर्ने भनेर निर्णय गरिसकेको छ, एमाले विशेष महाधिवेशन आह्वान गर्छ कि गर्दैन, अब पनि केपी शर्मा ओलीलाई नै नेतृत्वका रूपमा अगाडि बढाउँछ कि अथवा अब पनि एमाले नयाँ पुस्तालाई अवसर दिन्छ भन्ने क्वेसन पनि उठिरहेका छन्। यसबारेमा चाहिँ के छ एमालेको तयारी?
होइन, तपाईँले के बुझ्नुपर्छ, नेकपा एमाले विधान महाधिवेशन भर्खर सम्पन्न गरेको छ।
हजुर।
विधान महाधिवेशन भनेको महाधिवेशन सुरुवात भइसकेको, एमालेमा महाधिवेशन सुरु भइसकेको छ। नीति हामीले पास गरेका छौँ, नेतृत्व चुन्न बाँकी हो, हामी महाधिवेशनमा गइसकेका छौँ। यसलाई कुन समयमा गर्ने भन्ने विषयवस्तुका चाहिँ सन्दर्भको चाहिँ सवाल हो। हामी चाहन्छौँ सरकारले आजको के पार्टीले आजको युवा पुस्ता, आजको जेनजी पुस्ताको तपाईँको चाहिँ जुन किसिमको स्पिड उठेको छ त्यसलाई सम्बोधन हुने गर्ने यथाशीघ्र तपाईँको महाधिवेशन गरेर यो समस्याको निराकरण गर्ने कुराको चाहिँ निर्णय आउँछ भन्ने अपेक्षामा हामी छौँ र त्यही अनुसार पार्टीले चाहिँ तपाईँको चाहिँ समन्वय गरोस्, वस्तुनिष्ठ आन्दोलनको वस्तुनिष्ठ समीक्षा गरोस् र पार्टीका कमजोरीहरू र सरकारको नेतृत्वमा हामी रहँदाखेरि त्यो हाम्रा चाहिँ कमी कमजोरीका समीक्षाहरू पनि वस्तुनिष्ठ ढङ्गले गरेर धुलो टकटकालाई उठाउने गरी चाहिँ एकताबद्ध एमाले बनाउने कुराको प्रयत्न आजको बैठकबाट नेकपा एमाले गर्नेछ भन्ने नेकपा एमालेको कार्यकर्ताको हिसाबले त्यो अपेक्षा हामीले गरेका छौँ र त्यसै गरी यो त तपाईँको पार्टी अगाडि बढ्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
भनेपछि अब एमाले रूपान्तरण र पुस्तान्तरणलाई जोड दिएर अब आउने महाधिवेशन मार्फत चाहिँ विभिन्न विषयमा जस्तै जेनजीका मुद्दाहरू र जेनजीका मागका विषयमा पनि गम्भीर रूपमा भएर त्यही अनुसार काम गर्ने तयारीमा एमाले जुटेको छ भन्न खोज्नु भएको हो।
हो, आजको जेनजी समूह भनेको डिजिटल पुस्ता हो।
हजुर।
भोलि आउने जेन अल्फा समूहको पनि तपाईँको उद्देश्य योभन्दा अझ प्रगतिशील हुन्छ र अझ अपेक्षाकृत हुन्छ। ती चाहिँ तपाईँको युवाहरूको अपेक्षाहरूलाई पुरा गर्ने गरी आफ्ना नीति, कार्यक्रम, साङ्गठनिक योजना र साङ्गठनिक रूपमा त्यस्ता पुस्ताहरूलाई आकर्षण गर्ने खालका नीति, कार्यक्रम र योजनासहित नेकपा एमालेलाई अगाडि बढाउने कुराको तपाईँको त्यो योजना आजको बैठकबाट आउन सकोस् भन्ने अपेक्षा हामीले गरेका छौँ र आउँछ भन्ने हामीलाई विश्वास छ।